स्वागत छ। कुनै पनि नयाँ जिम्मेवारी सम्हाल्दा सुरुका 3 महिना, 90 दिन किन यति धेरै महत्त्वपूर्ण हुन्छन् त?
हो, यो समय एकदमै निर्णायक हुन्छ।
हो नि, यो त्यो समय हो जसले खै आगामी यात्रा कस्तो हुन्छ भन्ने कुरा धेरै हदसम्म तय गर्न सक्छ।
एकदम।
आज हामी माइकल डी. वाटकिन्सको चर्चित पुस्तक the first 90 डेजमा अलिक गहिरिएर हेर्दैछौँ। अनि यो महत्त्वपूर्ण अवधिमा सफल हुन के के गर्न सकिन्छ, कस्ता रणनीति अपनाउन सकिन्छ भन्ने बारे छलफल गर्नेछौँ।
एकदमै। यो केवल नयाँ कुर्सीमा बस्नु मात्र त होइन नि।
होइन।
यो त एउटा भनौँ न दौड सुरु गरे जस्तै हो। सुरुको गतिले धेरै फरक पार्छ।
त्यही त।
पुस्तकले के देखाउँछ भने यो अवधिमा हामीले कस्तो दृष्टिकोण अपनाउँछौँ, कस्ता कदम चाल्छौँ, त्यसले नै सफलताको जग बसाल्छ।
नत्र भने चुनौती थपिन सक्छ, होइन?
हो, नत्र सुरुमै ठेस लाग्न सक्छ। यो भनेको चाहिँ मानसिक तयारी गर्ने, छिटो सिक्ने अनि सही रणनीति बनाउने बेला हो।
ओहो, यो हनीमुन पिरियड जस्तो बाहिरबाट देखिए पनि भित्र त निकै दबाव हुन्छ होला।
हुन्छ नि।
त्यसो भए यो 90 दिने यात्रा सुरु कहाँबाट हुन्छ त? पहिलो पाइला के हो?
अब सबैभन्दा पहिले त मानसिक तयारी नै हो। यो एकदम महत्त्वपूर्ण छ।
मानसिक तयारी।
हो। वाटकिन्सले केमा जोड दिएका छन् भने पुरानो भूमिकामा सफल भएको तरिका वा सोच बोकेर नयाँ ठाउँमा गयो भने सधैँ सफल भइँदैन।
ए, पहिलेको फर्मुलाले काम नगर्न सक्छ।
नगर्न सक्छ, धेरैजसो गर्दैन। त्यसैले पहिलो कदम भनेको के हो भने मानसिक रूपमा एउटा ब्रेक लिने, पुरानो भूमिकाबाट आफूलाई छुट्याउने।
ब्रेक लिने भन्नाले कस्तो तयारी, थोरै खुलाइदिनुहोस् न।
यसको मतलब हो आफ्नो पुरानो परिचय, पहिलेका बानीहरू, पहिलेको सोच्ने तरिका, त्यसलाई चाहिँ पछाडि छोड्ने। अनि नयाँ भूमिकामा चाहिँ म शून्यबाट सुरु गर्दैछु, म यहाँ सिक्न आएको हुँ भन्ने मानसिकता बनाउने।
सुरुमा अलि अप्ठ्यारो लाग्दैन त, आफूलाई असक्षम जस्तो?
लाग्न सक्छ हो, सुरुमा अलिकति असक्षम, अलि आउट अफ प्लेस जस्तो महसुस हुन सक्छ। त्यसलाई स्वीकार्नुपर्छ, त्यो स्वाभाविक हो। पुस्तकले त एउटा निश्चित ब्रेक पोइन्ट, एक किसिमको मानसिक सीमारेखा नै तय गर्न सुझाउँछ।
एउटा लाइन कोर्ने जस्तो।
हो, जसले गर्दा पुरानोबाट नयाँमा सर्न सजिलो हुन्छ। यो एक किसिमको भनौँ न मनोवैज्ञानिक रिसेट जस्तै हो।
रोचक कुरा। अर्थात् पहिलेको म त यस्तो थिएँ, यस्तो गर्थेँ भन्ने सोच त्याग्नु पर्यो।
एकदम।
ल, मानसिक रूपमा त तयार भइयो, त्यसपछि त अब नयाँ परिवेश बुझ्नु पर्यो होला, होइन?
बिल्कुल।
त्यो कसरी छिटो गर्ने होला? समय त 90 दिन मात्रै छ।
हो, छिटो सिक्नु नै त्यो 90 दिने योजनाको आधार हो। यसका लागि पुस्तकले एउटा लर्निङ एजेन्डा बनाउन सुझाउँछ।
लर्निङ एजेन्डा, त्यो भनेको के हो?
त्यो भनेको तपाईँले के के कुरा चाहिँ जान्नै पर्नेछ त, होइन, त्यसको एउटा प्रश्नहरूको सूची बनाउने।
के कस्ता प्रश्न होलान्?
जस्तै यो सङ्गठनको विगत कस्तो थियो, अहिले खासमा के भइरहेको छ, भविष्यका चुनौतीहरू के हुन्, अवसर के छन्, यहाँका मुख्य खेलाडीहरू, मुख्य मान्छेहरू को हुन्, सङ्गठनको संस्कृति कस्तो छ, यस्ता प्रश्नहरू।
प्रश्न त तयार होलान्, तर जवाफ चाहिँ कहाँबाट पाउने? सबै कुरा त औपचारिक रिपोर्टमा नहोला नि।
होइन, हुँदैन। औपचारिक रिपोर्टले त बाहिरी कुरा मात्र देखाउँछ।
त्यही त।
गहिरो बुझाइका लागि त अब विभिन्न तह र कोणबाट जानकारी लिनुपर्छ।
कोसँग कुरा गर्ने त?
फ्रन्टलाइनमा काम गर्ने कर्मचारीहरू, होइन, ग्राहकहरू, सप्लायरहरू, अझ पहिला काम छोडेर गएका मान्छेहरू पनि।
ए, उनीहरूबाट त झन निष्पक्ष कुरा आउला नि।
आउन सक्छ। उनीहरूसँगको कुराकानीले निकै फरक र वास्तविक अन्तर्दृष्टि दिन सक्छ।
पुस्तकले संरक्षित सिकाइ विधि अपनाउन पनि जोड दिन्छ।
संरक्षित?
जस्तै के?
जस्तै मुख्य व्यक्तिहरूसँग योजना बनाएर अन्तर्वार्ता लिने, सानोतिनो सर्वेक्षण गर्ने, सङ्गठनको माहौल कस्तो छ भनेर बुझ्न। विशेष मुद्दामा केन्द्रित भएर फोकस ग्रुप छलफल चलाउने, विगतका महत्त्वपूर्ण निर्णयहरू किन गरिए, कसरी गरिए भनेर विश्लेषण गर्ने।
अनि त्यो प्रोसेस म्यापिङ भन्ने पनि थियो नि।
हो, मुख्य कामहरू कसरी भइरहेका छन् भनेर नक्साङ्कन गर्ने। यस्ता विधिले के हुन्छ भने छोटो समयमा धेरै र सही जानकारी निकाल्न मद्दत गर्छ।
ठिक छ, सिकाइ त तीव्र बनाउने तरिका थाहा भयो, तर सिकेको कुरालाई प्रयोग कसरी गर्ने? सबै नयाँ भूमिकाहरू त उस्तै हुँदैनन् होला।
हुँदैनन्।
पुस्तकमा यसलाई सम्बोधन गर्न केही छ? कुनै मोडल?
छ। यसका लागि एउटा निकै उपयोगी मोडल छ, स्टार्स मोडल।
स्टार्स? ताराहरू?
हो, STARS। यसले तपाईँ कस्तो खालको व्यावसायिक परिस्थितिमा हुनुहुन्छ भनेर चिन्न मद्दत गर्छ अनि त्यही अनुसार रणनीति बनाउन सघाउँछ।
ए, के के हुन् ती स्टार्स?
एस भनेको स्टार्टअप, नयाँ सुरुवात। टी भनेको टर्नअराउन्ड, सङ्कटबाट उद्धार वा पुनरुत्थान। ए भनेको एक्सिलरेटेड ग्रोथ, तीव्र वृद्धि भइरहेको अवस्था। आर भनेको रिअलाइनमेन्ट, पुनर्संरचना वा दिशा परिवर्तन गर्नुपर्ने।
अनि अन्तिम एस?
अन्तिम एस चाहिँ सस्टेनिङ सक्सेस, पहिलेदेखिको सफलतालाई निरन्तरता दिने।
ए, यो त निकै महत्त्वपूर्ण भयो। भनेपछि सबै ठाउँमा एउटै रणनीतिले काम गर्दैन।
गर्दैन, बिल्कुल गर्दैन। जस्तै तपाईँ टर्नअराउन्ड स्थितिमा हुनुहुन्छ भने अब छिटो कडा निर्णायक कदम चाल्नुपर्ने हुनसक्छ।
जस्तै खर्च कटौती?
हो, खर्च कटौती, संरचना परिवर्तन, केही अप्रिय निर्णयहरू पनि लिनुपर्ने हुनसक्छ।
तर त्यो सस्टेनिङ सक्सेसमा त त्यसो गर्न नपर्ला नि?
नपर्ला। त्यहाँ त पहिल्यैदेखि चलिरहेको राम्रो कुरालाई कसरी अझै राम्रो बनाउने, होइन, त्यसलाई नबिगारिकन अर्को तहमा कसरी लैजाने भन्ने सोच्नुपर्छ। सायद नयाँ बजार खोज्ने होला कि।
वा नवप्रवर्तनमा जोड दिने।
हो, नवप्रवर्तनमा जोड दिने। अझ रोचक कुरा के छ भने एउटै सङ्गठनभित्र पनि फरक फरक विभाग वा टिम फरक स्टार्स अवस्थामा हुन सक्छन्।
ए हो र?
हो, त्यसैले आफ्नो रणनीतिलाई परिस्थितिजन्य बनाउनु निकै जरुरी छ।
यो स्टार्स मोडलले त एकदम स्पष्टता दियो। अब नयाँ भूमिकामा अर्को एउटा सम्बन्ध जो निकै महत्त्वपूर्ण हुन्छ, आफ्नो हाकिम बससँगको सम्बन्ध।
हो, यो त सायद सबैभन्दा महत्त्वपूर्ण नै हो।
यसलाई कसरी व्यवस्थापन गर्ने? कहिलेकाहीँ त यहाँ तालमेल नमिल्दा सुरुवातमै अप्ठ्यारो पर्छ।
पर्छ। पुस्तकले यसलाई सफल बनाउन पाँचवटा मुख्य विषयमा बससँग खुला र निरन्तर संवाद गर्न सुझाउँछ।
पाँचवटा कुराकानी के के हुन् ती?
पहिलो, परिस्थितिको निदान। तपाईँले बुझेको अवस्था त्यो स्टार्स अनुसार र बसले बुझेको अवस्था एउटै छ कि फरक छ, त्यो मिलाउने। दोस्रो, अपेक्षाहरू। बसले तपाईँबाट खासमा के चाहनुभएको छ, छोटो अवधिमा के, मध्यम अवधिमा के, सफलता भनेको के हो, कसरी नापिन्छ, यो एकदमै सुरुमै स्पष्ट पार्नुपर्छ।
एकदमै महत्त्वपूर्ण। तेस्रो?
तेस्रो, स्रोतहरू। ती अपेक्षाहरू पूरा गर्न तपाईँलाई के चाहिन्छ, बजेट कति, कस्तो टिम, के कति अधिकार।
यो पनि माग्नु पर्यो।
प्रष्ट पार्नु पर्यो। चौथो, शैली। बोसको काम गर्ने तरिका कस्तो छ, उहाँले निर्णय कसरी लिनुहुन्छ, कस्तो किसिमको सञ्चार रुचाउनुहुन्छ अनि तपाईँले यसमा कसरी अनुकूलन हुने।
ए, आफू अनुकूलन हुनुपर्ने।
हो। याद राख्नुपर्ने कुरा, तपाईँले बोसको शैलीमा अनुकूलन हुने हो, बोस तपाईँकोमा होइन।
गाह्रो छ नि।
तर आवश्यक छ। र पाँचौं, व्यक्तिगत विकास। तपाईँको आफ्नो विकासका लागि बोसले कसरी सहयोग गर्न सक्नुहुन्छ, यो बारेमा पनि कुरा गर्ने।
यी पाँच कुराकानीले त सम्बन्धलाई साँच्चै बलियो जग दिने रहेछ। खास गरी त्यो अपेक्षा प्रष्ट पार्ने कुरा। कतिपय अवस्थामा त अनुमानकै भरमा काम भइरहेको हुन्छ।
हो, अनि पछि समस्या आउँछ। अनुमान त घातक हुन सक्छ। सुरुमै लक्ष्य के हो, मापदण्ड के हो, समयसीमा के हो, यसबारे स्पष्ट सहमति हुनुपर्छ, सम्भवतः लिखित रूपमै।
अनि त्यो बोसको शैलीमा ढाल्ने कुरा कतै चाकडी जस्तो देखिने हो कि?
होइन, चाकडी गर्नु भनेको होइन, तर प्रभावकारी सहकार्यका लागि आफ्नो सञ्चार र काम गर्ने तरिकालाई बोसको प्राथमिकता अनुसार अलिकति समायोजन गर्नु बुद्धिमानी हुन्छ।
ठिक छ। अब सम्बन्ध बलियो बनाउँदै गर्दा आफ्नो काम देखाउन, केही नतिजा निकाल्न पनि त दबाब हुन्छ होला नि?
हुन्छ।
पुस्तकमा अर्ली विन्स अर्थात् सुरुवाती सफलताको कुरा आएको छ। यो किन यति महत्त्वपूर्ण भनिएको होला?
किनभने सुरुवाती सफलताले तपाईँको विश्वास्यता, जसलाई क्रेडिबिलिटी भन्छौँ नि, त्यो तुरुन्तै बढाउँछ।
ए।
यसले तपाईँमाथि मान्छेहरूको विश्वास जगाउँछ। सङ्गठनमा एक किसिमको सकारात्मक ऊर्जा, एउटा मोमेन्टम सिर्जना गर्छ।
तपाईँले काम गर्न सक्नुहुन्छ भन्ने देखाउँछ।
हो, तपाईँ परिणाम दिन सक्नुहुन्छ भन्ने देखाउँछ। यो एउटा भर्चुअस साइकल, सकारात्मक चक्र सुरु गरे जस्तै हो। सानो सफलताले अर्को सफलताको लागि ढोका खोल्छ।
तर कसरी हासिल गर्ने त यी अर्ली विन्स? हतारमा गलत ठाउँमा हात हालियो भने त झन बिग्रेला नि।
हो, त्यो जोखिम हुन्छ। त्यसैले सोच विचार गरेर कदम चाल्नुपर्छ। पुस्तकले तीन चारवटा यस्ता क्षेत्र पहिचान गर्न सुझाउँछ जहाँ छिटो, देखिने खालको र अर्थपूर्ण नतिजा ल्याउन सकिन्छ।
छिटो पनि, देखिने पनि, अर्थपूर्ण पनि।
तर यहाँ सन्तुलन एकदम महत्त्वपूर्ण छ। केवल क्विक फिक्स वा सजिलै टिप्न सकिने फल, लो ह्याङ्गिङ फ्रुटमा मात्र केन्द्रित हुनु हुँदैन।
दीर्घकालीन महत्त्वका विषयलाई पनि बिर्सनु भएन।
सन्तुलन कसरी मिलाउने त?
परिवर्तनलाई चरणबद्ध रूपमा, वेभ्स अफ चेन्जको रूपमा योजना बनाउन सकिन्छ।
वेभ्स अफ चेन्ज, लहर जस्तो।
हो। पहिलो लहरमा सुरुवाती सफलता हासिल गर्ने, जसले विश्वसनीयता बढाओस्। दोस्रो लहरमा अलि गहिरा संरचनागत मुद्दाहरू, जस्तै रणनीति, संरचना, प्रणालीमा हात हाल्ने।
अनि तेस्रो?
तेस्रो लहरमा ती परिवर्तनहरूलाई संस्थागत गर्ने, सुदृढ गर्ने।
यो वेभ्स अफ चेन्जको अवधारणा त चाखलाग्दो लाग्यो। एकैपटक सबै भत्काउन खोज्नुभन्दा चरणबद्ध रूपमा अघि बढ्ने।
हो, त्यो बढी व्यावहारिक हुन्छ।
अब अलि संगठनको भित्री तहमा जाउँ। रणनीति, संरचना, प्रणाली र सिप, यिनीहरूबीच तालमेल हुनु कतिको आवश्यक छ?
यो त अत्यन्तै आवश्यक छ। यसलाई यस्तो सोच्नुहोस् न, एउटा डुङ्गा चलाउने टोली छ। वा उनीहरूको लक्ष्य, रणनीति नै स्पष्ट छैन या उनीहरूमा त्यो डुङ्गा चलाउने क्षमता, सिप नै छैन भने
जतिसुकै राम्रो कप्तान भए पनि डुङ्गा अघि बढ्दैन।
बढ्दैन। संगठनमा पनि ठ्याक्कै त्यस्तै हो। रणनीति, संरचना, प्रक्रिया र सिपबीच तालमेल भएन भने कुशल नेताले पनि धेरै गर्न सक्दैन।
भनेपछि नयाँ भूमिकामा जाने बित्तिकै यो तालमेल छ कि छैन भनेर हेर्नु पर्यो।
हो, पहिले त वर्तमान अवस्थाको मूल्याङ्कन गर्नु पर्यो। के हाम्रो रणनीति स्पष्ट छ? त्यो अनुसारको संरचना छ त? हाम्रा मुख्य प्रक्रियाहरू जस्तै उत्पादन, बिक्री, ग्राहक सेवा रणनीतिलाई सघाउने खालका छन् कि छैनन्? अनि कर्मचारीहरूमा आवश्यक सिप छ कि छैन, कहाँनिर खाडल छ?
त्यो पत्ता लगाएपछि?
त्यसपछि व्यवस्थित रूपमा ती असामञ्जस्यताहरूलाई सम्बोधन गर्नु पर्यो। फेरि यहाँ पनि स्टार्स मोडल काम लाग्छ। कुन अवस्थामा छौँ, त्यसले पनि कहाँबाट सुरु गर्ने भन्ने निर्धारण गर्छ।
जस्तै?
जस्तै टर्नअराउन्डमा हुनुहुन्छ भने सायद पहिले रणनीति र संरचना मिलाउनु पर्ला। रिअलाइनमेन्टमा हुनुहुन्छ भने प्राय प्रक्रिया र सिपमा समस्या हुन्छ, त्यहाँबाट सुरु गर्नुपर्ने हुन सक्छ।
ठिक छ। संगठनको संरचना र प्रणाली मिलाउने कुरा गर्दा त अब मान्छेको कुरा स्वतः आयो।
आयो।
पुस्तकले भन्छ, सुरुका 90 दिनमा गरिने सबैभन्दा महत्त्वपूर्ण निर्णयहरू मानिसहरूसँग सम्बन्धित हुन्छन् रे।
हो, एकदमै।
आफ्नो टिमलाई कसरी मूल्याङ्कन गर्ने, कसरी व्यवस्थापन गर्ने, यो त निकै संवेदनशील विषय हो नि।
हो, र निकै महत्त्वपूर्ण पनि। तपाईँले विरासतमा, भनौँ न, रेडिमेड पाएको टिमलाई छिटै मूल्याङ्कन गर्नुपर्छ।
कसरी मूल्याङ्कन गर्ने, के आधारमा?
पुस्तकले विभिन्न कोणबाट हेर्न सुझाउँछ, जस्तै क्षमता, कति सक्षम छन्, विवेक, निर्णय क्षमता कस्तो छ, ऊर्जा, कति उत्प्रेरित छन्, ध्यान, रणनीतिक प्राथमिकतामा कति केन्द्रित छन्, सम्बन्ध, टिमभित्र र बाहिर कस्तो छ, अनि विश्वास, कति विश्वासिला छन्।
यति धेरै कुरा हेर्नुपर्ने?
हो, अनि कुन पदका लागि कुन गुण बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरा फेरि तपाईँको त्यो STARS अवस्थाले पनि निर्धारण गर्छ।
मूल्याङ्कनपछि त कडा निर्णय लिनुपर्ने अवस्था पनि आउला नि, होइन?
आउँछ, अवश्य आउँछ। को टिममा रहने, कसलाई फरक भूमिका दिने, कसलाई थप विकासको अवसर दिने र को चाहिँ त्यो भूमिकाका लागि उपयुक्त छैन भन्ने निर्णय लिन तयार हुनुपर्छ।
यो त गाह्रो काम हो।
गाह्रो छ, अप्रिय हुन सक्छ, तर आवश्यक छ। निर्णायक हुनुपर्छ, तर मानवीय पनि। सकेसम्म हटाउनुको सट्टा पुनर्स्थापना वा विकासका विकल्पहरू खोज्नु राम्रो हो।
निर्णय लिइसकेपछि?
त्यसपछि टिमलाई नयाँ दिशामा स्पष्ट रूपमा पङ्क्तिबद्ध गर्नु पर्यो। उनीहरूलाई उत्प्रेरित गर्नु पर्यो। यसका लागि पुस र पुल दुवै तरिका अपनाउन सकिन्छ।
पुस र पुल।
हो। पुस भनेको लक्ष्य, मापदण्ड, प्रोत्साहन दिएर अघि बढाउने। पुल भनेको प्रेरणादायी दृष्टिकोण दिएर उनीहरूलाई सहभागी गराएर आकर्षित गर्ने।
ए, दुवै चाहियो।
दुवै चाहिन्छ।
ल, आफ्नो टिमको कुरा त भयो, तर सङ्गठनमा त आफ्नो प्रत्यक्ष नियन्त्रण बाहिरका मान्छे पनि धेरै हुन्छन् नि?
हुन्छन्।
उनीहरूको सहयोग बिना त काम अघि बढ्दैन होला। यसका लागि सहयोगी सञ्जाल बनाउने कुरा आएको छ पुस्तकमा। यो कसरी गर्ने?
हो, तपाईँको सफलता धेरै हदसम्म तपाईँको प्रत्यक्ष नियन्त्रण बाहिरका व्यक्ति र समूहहरूलाई कति प्रभाव पार्न सक्नुहुन्छ भन्नेमा निर्भर हुन्छ।
हो त।
यसका लागि पहिले त प्रभावको नक्साङ्कन, इन्फ्लुएन्स म्यापिङ गर्नु पर्यो।
प्रभावको नक्साङ्कन भनेको?
भनेको को हुन् मुख्य सरोकारवालाहरू, कसको हातमा छ निर्णय गर्ने शक्ति, कसको कुरा सुनिन्छ सङ्गठनमा। औपचारिक पद हेरेर मात्र हुँदैन, अनौपचारिक शक्ति केन्द्रहरू पनि चिन्नुपर्छ।
ए, पर्दा पछाडिका खेलाडी पनि?
हो, तिनीहरूलाई चिन्नु पर्यो।
नक्साङ्कन गरिसकेपछि के गर्ने त?
त्यसपछि विश्लेषण गर्ने, को तपाईँको पक्षमा छ, सपोर्टर्स, को विपक्षमा छ, अपोजर्स, र कसलाई चाहिँ आफ्नो पक्षमा ल्याउन सकिन्छ, पर्सुएडेबल्स।
तीन किसिमका मान्छे?
हो। अनि हरेक समूहका लागि फरक रणनीति चाहिन्छ। समर्थकहरूको समर्थनलाई कसरी अझ बलियो बनाउने, विरोधीहरूलाई कसरी निष्क्रिय पार्ने वा उनीहरूको चासोलाई कसरी सम्बोधन गर्ने, र सबभन्दा महत्त्वपूर्ण, ती बीचमा रहेका मनाउन सकिनेहरूलाई कसरी आफ्नो पक्षमा ल्याउने।
उनीहरूलाई प्रभाव पार्न केही खास तरिकाहरू छन् कि? पुस्तकले के भन्छ?
विभिन्न तरिका सुझाउँछ, जस्तै उनीहरूसँग परामर्श गर्ने, उनीहरूको कुरा ध्यान दिएर सुन्ने, आफ्नो तर्कलाई उनीहरूको रुचि वा फाइदासँग जोडेर प्रस्तुत गर्ने। सामाजिक प्रमाण, सोशल प्रुफ देखाउने, अरूले पनि समर्थन गरेका छन् भनेर। एकैचोटि ठूलो परिवर्तन गर्न खोज्नुको सट्टा क्रमशः अघि बढ्ने, इन्क्रिमेन्टलिजम। यस्ता धेरै तरिकाहरू छन्। यो निरन्तर चलिरहने प्रक्रिया हो, एकपटक गरेर पुग्दैन।
हो त नि। यति धेरै कुरा सिक्ने, रणनीति बनाउने, बोस मिलाउने, टिम मिलाउने, सञ्जाल बनाउने, यो सब गर्दा त मान्छे आफै हराउन सक्छ।
सक्छ।
आफूलाई कसरी व्यवस्थापन गर्ने, यो पनि त उत्तिकै महत्त्वपूर्ण होला नि?
महत्त्वपूर्ण मात्र होइन, यो त आधारभूत नै हो। यदि तपाईँ आफै व्यवस्थित हुनुहुन्न, थकित हुनुहुन्छ या दिशाहीन हुनुहुन्छ भने अरूलाई के नेतृत्व दिन सक्नुहुन्छ र?
हो त।
पुस्तकले व्यक्तिगत अनुशासनमा धेरै जोड दिन्छ।
कस्तो खालको अनुशासन? अलिकति व्याख्या गरिदिनुहोस् न।
जस्तै योजना बनाउनका लागि पनि योजना बनाउने।
योजनाको पनि योजना?
हो, हरेक दिन वा हप्ता केही समय छुट्याएर सोच्ने, के भयो, के सिकियो, अब के गर्ने। महत्त्वपूर्ण कुरामा मात्र ध्यान केन्द्रित गर्ने, जरुरी देखिए पनि महत्त्वहीन काममा नअल्झिने।
प्राथमिकता छुट्याउने।
हो, अनि सबै कुरा एकैपटक गर्छु भनेर हाम नफाल्ने। कुन काम कहिले गर्ने भनेर प्राथमिकता तोक्ने र आवश्यक परे केही प्रतिबद्धतालाई विवेकपूर्ण ढङ्गले पछि सार्न पनि सक्नुपर्छ।
त्यो बाल्कनीमा जाने भन्ने पनि थियो नि?
हो, बेला बेलामा बाल्कनीमा गएर हेर्ने, अर्थात् दैनिक कामको चटारोबाट अलिकति माथि उठेर समग्र परिस्थिति, बिगर पिक्चरलाई हेर्ने।
अनि आत्मप्रतिबिम्बन।
नियमित आत्मप्रतिबिम्बन गर्ने अनि सबैभन्दा महत्त्वपूर्ण, कहिले आराम गर्ने भनेर चिन्ने र पर्याप्त आराम लिने, नत्र बर्नआउट हुन सक्छ।
हो नि। अनुशासनसँगै अरू केही चाहिन्छ कि आफूलाई सम्हाल्न?
चाहिन्छ, त्यो हो बलियो समर्थन प्रणाली।
Support system.
हो, तपाईलाई सन्तुलन र सही दृष्टिकोण दिन सक्ने मानिसहरूको नेटवर्क बनाउनुपर्छ। यसमा तपाईँको कार्यस्थलको वातावरणलाई सकारात्मक राख्ने कुराहरू पर्न सक्छन्, घर परिवारलाई स्थिर राख्ने कुराहरू, विशेष गरी नयाँ ठाउँमा सर्नुभएको छ भने।
अनि सल्लाहकारहरू।
हो, विभिन्न प्रकारका सल्लाहकारहरू, कोही प्राविधिक ज्ञान दिने, कोही संगठनात्मक संस्कृति बुझाउने, कोही राजनीतिक दाउपेच बुझाउने। यो नेटवर्कलाई पनि बेला बेला समीक्षा र समायोजन गरिरहनुपर्छ।
अब अन्तमा पुस्तकले व्यक्तिगत सफलताभन्दा अलि माथि उठेर सिङ्गो सङ्गठनकै सङ्क्रमण प्रक्रियालाई कसरी छिटो र सहज बनाउने भन्ने कुरा पनि गरेको छ। एक्सेलरेट एभ्रीवान भन्ने सिद्धान्त, यो किन महत्त्वपूर्ण भयो त?
ओ, यो अन्तिम तर अत्यन्त महत्त्वपूर्ण बुँदा हो, किनभने तपाईँको सफलता त तपाईँको टिम र सिङ्गो सङ्गठनको सफलतासँग जोडिएको छ नि, हैन?
हो।
यदि तपाईँको मातहतका कर्मचारीहरू वा सहकर्मीहरू पनि नयाँ भूमिकामा छिट्टै अभ्यस्त हुन सके भने उनीहरूले तपाईँलाई लक्ष्य हासिल गर्न झन छिटो मद्दत गर्छन्।
सङ्गठनलाई नै फाइदा भयो।
भयो। अर्कोतिर सङ्गठनको कुनै पनि तहमा हुने असफल सङ्क्रमणले ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। आर्थिक क्षति होला, अवसरहरू गुम्लान्, कर्मचारीको मनोबल घट्ला।
त्यसो भए सङ्गठनले यसमा कसरी सहयोग गर्न सक्छ त? के गर्नुपर्छ?
सङ्गठनले सङ्क्रमणलाई गति दिने एउटा प्रणाली नै विकास गर्नुपर्छ। यो केवल शीर्ष तहका म्यानेजरका लागि मात्र होइन, सबै तहका कर्मचारीका लागि हुनुपर्छ।
जस्तै?
जस्तै राम्रोसँग संरचित अनबोर्डिङ कार्यक्रमहरू, नयाँ कर्मचारीका लागि कोचिङ वा मेन्टरिङको व्यवस्था, आवश्यक तालिम र स्रोतहरूमा सहज पहुँच, सहकर्मीहरूबाटै सहयोग पाउने नेटवर्क बनाइदिने।
यसले त सङ्गठनको संस्कृतिमा पनि राम्रो प्रभाव पार्ला नि।
निश्चित रूपमा। यसले एउटा सङ्क्रमण समर्थक, ट्रान्जिसन सपोर्टिभ संस्कृति निर्माण गर्छ, जहाँ नयाँ भूमिकामा आउने चुनौतीहरूलाई सामान्य रूपमा लिइन्छ र त्यसका लागि आवश्यक सहयोग पनि उपलब्ध गराइन्छ भन्ने हुन्छ।
व्यवस्थापकहरूलाई पनि सजिलो हुन्छ होला।
हो, यसले प्रबन्धकहरूलाई पनि आफ्नो टिममा आउने नयाँ सदस्यलाई कसरी प्रभावकारी रूपमा सहयोग गर्ने भनेर सिकाउँछ। समग्रमा भन्दा सबैको संक्रमणलाई गति दिएर संगठनले जोखिम घटाउँछ, प्रतिस्पर्धात्मक लाभ हासिल गर्छ र परिवर्तनलाई अझ छिटो लागू गर्न सक्षम हुन्छ।
वाह, साँच्चै नयाँ भूमिकाको सुरुका 90 दिन कति धेरै बहुआयामिक हुँदो रहेछ। यो त खालि काम सिक्ने अवधि मात्र होइन रहेछ।
होइन।
यो त सम्बन्ध बनाउने, विश्वास जित्ने, रणनीति कोर्ने, टिमलाई दिशा दिने अनि सँगसँगै आफूलाई पनि व्यवस्थापन गर्ने समय रहेछ।
एकदम।
सम्मका 10 महत्त्वपूर्ण पक्षहरूमा चर्चा गर्यौं।
हो, र तपाईँले याद गर्नुभयो होला, यी सबै पक्षहरू एकअर्कासँग जोडिएका छन्, जेलिएका छन्।
छन् त।
कुनै एउटा मात्रै पक्षमा ध्यान दिएर पुग्दैन। यो एक समग्र दृष्टिकोण हो। पुस्तकले एउटा बलियो मार्गचित्र त दिन्छ, तर हरेक व्यक्तिको परिस्थिति, हरेक संगठन फरक हुने हुनाले यसलाई आफ्नो सन्दर्भमा ढाल्नुपर्छ। यो रेसिपी बुक जस्तो होइन, गाइड बुक जस्तो हो।
बिल्कुल, रेडिमेड समाधान होइन, सोच्ने तरिका हो।
हो।
अब श्रोताहरूलाई सोच्नका लागि एउटा प्रश्न छोडेर जाउँ है त।
हुन्छ।
यदि तपाईँहरू कोही नयाँ भूमिकामा जाँदै हुनुहुन्छ वा भर्खरै सुरु गर्नुभएको छ भने आज छलफल भएका यी रणनीतिहरूमध्ये कुन चाहिँ तपाईँलाई सबैभन्दा चुनौतीपूर्ण लाग्छ जस्तो लाग्छ र त्यो चुनौती सामना गर्न तपाईँको पहिलो कदम के हुन सक्छ?
यो प्रश्नमाथिको मननले नै सायद वास्तविक तयारीको सुरुवात गराउँछ, किनकि जस्तो हामीले अघि पनि भन्यौं, आत्मप्रतिबिम्बन पनि यो 90 दिने यात्राको एक महत्त्वपूर्ण हिस्सा हो।
आजको यो एकदमै उपयोगी र विस्तृत चर्चाका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अर्को पटक फेरि भेटौँला।